नमस्कार सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज शनिबारको दिन म चाहिँ अब खाजा बनाउन लागिरहेको छु। आज चाहिँ नयाँ खाजा बनाउन ट्राई गर्दैछु म, त्यही भएर तपाईँहरूसँग नि रेसिपी सेयर गरौँ भनेर यो भिडियो बनाउन लागिरहेको छु है। त्यहाँ चाहिँ गहुँको पिठो अनि चामलको पिठो साथै आलु र प्याजबाट एउटा नयाँ टेस्टी खाजा बनाउन खोजिरहेको छु। अब ल सुरु गरौँ। म तपाईँहरूलाई पनि मैले जे जे गर्छु म तपाईँहरूलाई सबै भिडियोमा देखाउँदै जानेछु। ल आउनुहोस् है त, हामी सँगै मिलेर खाजा बनाऊँ। यो खाजा बनाउनलाई चाहिँ मैले दुईवटा आलुलाई तासेर अनि पखालेर राखेको छु। अब म यसलाई चाहिँ यसबाट चाहिँ ग्रेट गर्न जाँदैछु। तपाईँहरूले सानो मसिनो टुक्रा बनाएर गर्न पनि सक्नुहुन्छ। यस्तो छ भने चाहिँ हजुरले घरमा छ भने यसबाट ग्रेट गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ दुईवटा आलु लिएको छु। अब आवश्यकता अनुसार आलु एउटा दुईवटा त्यही अनुसारले गर्न सक्नुहुनेछ। आजको खाजाको लागि चाहिने मेन सामग्री चाहिँ मैले तयार पारिसकेँ। यो चाहिँ आलुलाई चाहिँ मैले राम्रोसँग पखालेर अनि यसरी ग्रेट गरेर राखेको छु। प्याज एउटा प्याज काटेको छु। यो चाहिँ गहुँको पिठो एक कप छ, एक कप अलिक कम छ। अनि यो चाहिँ चामलको पिठो। अब हामी यो सबैलाई चाहिँ मिक्स गर्दैछौँ। मिक्स गरेर अनि के गर्ने भनेर म अगाडि भन्नेछु। यो प्याज भयो, यसपछि यो आलु हाल्ने। यो चाहिँ राम्रोसँग पखाले भएर अहिले यसमा मुछ्नलाई चाहिँ पानी चाहिने भएर थोरै पानी चाहिँ मैले यसमै राखेको छु। यो पखाल्दाखेरि चाहिँ पानी आउने नै भएको हुनाले। त्यस पछाडि गहुँको पिठो, चामलको पिठो, यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। पिठो अलिक कम भयो भने चाहिँ मैले आलु चाहिँ अलिक धेरै हालेको छु। मेरो नानीलाई नै आलु मनपर्छ, मलाई नै आलु मनपर्ने भएर आलु अलि धेरै हालेको छु मैले चाहिँ। अलि आलु पुगेन भने चाहिँ थोरै आलुमा चाहिँ पिठो थपेर पनि गर्न सकिन्छ। आलु धेर भएको हुनाले म चाहिँ अलिकति यसमा पिठो थप्छु। यसमा चाहिँ मैले काटेको धुलो त्यो हरियो खोर्सानी हालेँ। अब अलिकति बेसार हाल्दैछु। त्यस पछाडि एक चम्चा चाहिँ जिराको गेडा हालेँ। तपाईँहरूसँग धनियाँ छ भने धनियाँ नै हाल्न सक्नुहुन्छ। त्यस पछाडि म चाहिँ आवश्यकता अनुसार नुन, लगभग एक चम्चा भएपछि चाहिँ नुन पुग्ने भएर यसमा मैले चाहिँ नुन पनि हालेँ। अब यो सबैलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो रेडी गरिसके पछाडि अब मैले यसलाई चाहिँ फ्राई गर्नको लागि यहाँ तेलमा तेल हालिसकेँ, कराही बसालेर तेल तताउँदैछु। यो तेल तात्न चाहिँ एकछिन टाइम लाग्छ। यो चाहिँ अलिक मजाले तातेपछि मात्रै हाल्नुपर्ने हुन्छ। यो तेल तातिन्जेल चाहिँ म अचारको लागि चाहिँ टमाटरहरू काटेर रेडी गर्दै गर्छु। तेल मजाले तातिसकेपछि हामी यस्तो सानो सानो पिस बनाएर चाहिँ यसलाई तेलमा हालिदिन्छौँ। केही समय चाहिँ यसलाई पाक्न दिनुपर्ने हुन्छ।
चुरा लाउ न, चुरा लाउ अलिअलि।
यो चाहिँ मजाले पाकिसक्यो एक साइड। अब यसलाई चाहिँ हामीले अर्को साइड पनि फर्काएर राम्रोसँग पकाउनु पर्ने हुन्छ।
यो चाहिँ लगभग पाकिसक्यो, यस्तो राम्रोसँग पाकिसक्यो। हेर्नु त रातो भइसक्यो, कलर नि यसको चेन्ज भइसक्यो। अब यसलाई चाहिँ हामी निकाल्नु। यस्तै गरी चाहिँ हामी पालैसँग अब जति यहाँ मैले पिठो मुछेको छु त्यही हिसाबले चाहिँ सबैलाई पालैसँग हामी चाहिँ यसै गरी पकाउँछौँ। मैले पालै पालो सबै पकौडा बनाएर रेडी गरिसकेँ। अब म यसको लागि अचार बनाउन लागिरहेको छु। यसको लागि चाहिँ तेल खरिसकेको छ। म यसमा हरियो हाल्छु, मेथी अनि ज्वानो पनि हालेँ यसमा। मैले चाहिँ अघि काटेर राखेको प्याज हालेँ। टमाटर, अब चाहिँ यसमा मसलाहरू हाल्न गइरहेको छु म। थोरै बेसार हालेँ, मसला, खोर्सानी चाहिँ मैले अघि नै हरियो काटेको खोर्सानी हालिसकेँ, त्यही भएर हालेको छैन। यसलाई चाहिँ 2 मिनट राम्रोसँग पाक्नको लागि छोडिदिँदैछु। पकौडाको लागि अचार रेडी भइसक्यो। साथै मैले चाहिँ यता चिया पकाएको थिएँ, चिया पनि उम्लिसकेको छ। मलाई चाहिँ चिया एकदम मनपर्ने भएर हामी चाहिँ प्रायः दिनमा 2-3 चोटि चाहिँ चिया खाइरहेको हुन्छौँ। त्यही भएर अनि मैले चिया पनि पकाएको छु पकौडासँग खानको लागि। अब म चाहिँ पकौडालाई चाहिँ भाँडोमा पस्किन लागिरहेको छु। अचार पनि बनिसकेपछि पकौडा रेडी भइसक्यो। आजको खाजा चाहिँ हाम्रो यहाँ मैले भाग पनि लगाइसकेँ। अब चाहिँ खाजा खाने बेला हुन लाग्यो हाम्रो। मिठो हुन्छ, मैले पनि फर्स्ट टाइम ट्राई गरेको हो, तर एकदम मिठो लाग्यो। त्यही भएर तपाईँहरू पनि ट्राई गर्नुहोला। यो पानी परिराख्ने चिसो मौसममा चाहिँ एकदम मिठो खाजा हुन्छ। अब चाहिँ हामी खाजा खाने बेला भयो। मेरो नानी रुन लागिसक्यो, मामु मामु भनेर बोलाउन लागिसक्यो। त्यही भएर चाहिँ खाजा खान जान लागेको। तपाईँहरू पनि अवश्य ट्राई गर्नुहोला। यसरी चाहिँ आज मैले खाजा बनाएर रेडी गरिसकेँ। अब खाने बेला भयो, तपाईँहरू पनि ट्राई गर्नुहोला भन्न चाहन्छु। मेरो भिडियोहरू हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। अब अरू दिनको भिडियोहरू नि लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, बाई।